नमस्ते सबैजनालाई, म डाक्टर कविन्द्र कर्ण लापेन कार्डियक केयरसँग एसोसिएट भएर आज स्टे होम र स्टे सेफ भन्दा भिडियो सिरिज लिएर आएका छौँ। बेसिकली यो पेसेन्ट अवेरनेस भिडियो सिरिज हो, जसमा चाहिँ हाम्रो चिकित्सकहरूबाट डिफ्रेन्ट डिफ्रेन्ट डिजिजहरूमा डिस्कस गर्ने गर्दछौँ। यसमा चाहिँ आज हाम्रो गेस्ट हुनुहुन्छ डाक्टर निरज सिंह। उहाँ चाहिँ वरिष्ठ फिजिसियन हुनुहुन्छ नारायणी अस्पतालमा र नेपाल चिकित्सक सङ्घको सहसचिव पनि हुनुहुन्छ। Welcome to Stay Home Stay Safe video series, Doctor Niraj Singh sir.
धन्यवाद कविन्द्रजी।
Pleasure is all ours, sir. आजको यो जुन particular Stay Home Stay Safe जुन हाम्रो यो भिडियो सिरिज छ, officially it's powered by Lapen Cardiac Care, a division of NPL. So sir, आज हामीले जुन टपिक चुज गरेका छौँ, hypertension with the diabetes during COVID-19 भन्दा हामीले चुज गरेका छौँ। So let's begin with normal definition. जब हामी हाइपरटेन्सन भन्छौँ, 120/80 mmHg एउटा नर्मल रेन्ज हाइपरटेन्सनको अथवा ब्लड प्रेसरको भन्ने गर्दछौँ र त्योभन्दा माथि गयौँ भने चाहिँ हामी एउटा ब्लड प्रेसर भयो 130भन्दा माथि अथवा 120 to 121 normal केही गाइडलाइनहरू भन्दछन्। सो यसको बारेमा सर हजुरको भ्यू के होला, प्लिज यसमा हाइलाइट गरिदिनुहोस् सर।
कविन्द्रजी, अमेरिकन हार्ट एसोसिएसनले बिरामीहरूको उपचारमा सजिलो होस् भन्ने हिसाबले ब्लड प्रेसर अर्थात् रक्तचापलाई जुन क्लासिफाई गरेको छ, त्यो क्लासिफाई चाहिँ उसले normal, elevated, hypertension stage 1, hypertension stage 2 र हाइपरटेन्सन क्राइसिस भनेर यसरी चाहिँ पाँच भागमा उसले चाहिँ यसलाई चाहिँ क्लासिफाई गरेको छ। नर्मल भनेको सिस्टोलिक ब्लड प्रेसर, जुन माथिल्लो ब्लड प्रेसर जेनरली हामी भन्ने गर्छौँ, 120भन्दा तल र डायस्टोलिक ब्लड प्रेसर 80भन्दा तल, लेस देन 120, लेस देन 80। त्यसै गरी एलिभेटेड ब्लड प्रेसर भनेको 120देखि 129 अर्थात् 120देखि 129 mmHg सिस्टोलिकमा। त्यसै गरी लेस देन 80 भनेपछि 80भन्दा कम डायस्टोलिक, यो चाहिँ एलिभेटेड भनेर चाहिँ उनीहरूले वर्गीकरण गरेका छन्। त्यसै गरी high blood pressure stage 1 होइन, यसलाई चाहिँ यसमा चाहिँ 130देखि 139, 139 mmHg र 80देखि 89 डायस्टोलिक, सिस्टोलिक चाहिँ 130 to 139, diastolic चाहिँ 80 to 89। यसलाई चाहिँ हाइपरटेन्सन स्टेज 1 भनेर वर्गीकरण गरेको छ भने हाइपरटेन्सन स्टेज 2 जसमा चाहिँ 140 वा त्योभन्दा माथि अथवा 90 सोभन्दा माथि भनेर उनीहरूले हाइपरटेन्सन स्टेज 2लाई चाहिँ क्लासिफाई गरेका छन्। र हाइपरटेन्सिभ क्राइसिस भनेर चाहिँ 180भन्दा माथि सिस्टोलिक र 120भन्दा माथि डायस्टोलिकलाई चाहिँ क्लासिफाई गरेको छ। अब कुरा आउँछ यो क्लासिफिकेसन किन भनेर। यो क्लासिफिकेसनको हिसाबमा हामीले बिरामीलाई सल्लाह र सुझाव दिनुपर्छ, कति बेला औषधि दिने, कति बेला लाइफ स्टाइल मोडिफाई गर्ने होइन, कति बेला चाहिँ बिरामीले आफ्नो खानपिन, रहनसहन, वातावरण सबै कुरा मिलाएर पनि बिपी कन्ट्रोल गर्न सक्छ, तर कति बेला बिरामीलाई चाहिँ औषधि नै चाहिन्छ। यो सबै कुरा चाहिँ जान्न र बुझ्न चाहिँ जरुरी छ। जसो गरी जुन एलिभेटेड भनेर जुन फर्स्ट स्टेजको जुन कुरा गरेका छौँ, जसमा 120देखि 129 र डायस्टोलिक चाहिँ 80भन्दा कम छ, यो बेलामा बिरामीलाई खास हामीले लाइफ स्टाइल मोडिफिकेसनमै पुग्छ। उहाँलाई चाहिँ हामीले चाहिँ अब तनाव कम गर्ने, चिल्लोहरू नखाने, अलि एक्सर्साइज गर्ने, अलि लाइफमा मेडिटेसनहरू ल्याउने, अलि योगाहरू गर्ने, यस्तो कुराहरूले चाहिँ हामीले उहाँहरूलाई उहाँको जीवनयापनको जुन बानी बेहोरा छ त्यसलाई सच्याएर पनि गर्न सक्छौँ। तर कसैको ब्लड प्रेसर 130देखि 139, 139को बिचमा छ भने दुईटा कुरा हेर्नुपर्छ। त्यति बेला लाइफ स्टाइल मोडिफिकेसन त गर्नै पर्छ, तर त्यस बिरामीमा कुनै पनि किसिमको मुटुको रोगको लक्षण छ वा किडनीको लक्षण छ, हामीले ब्लडहरू जाँच्दाखेरि केही पनि कुनै किसिमको सुरुवाती केही लक्षण कतैबाट देखिन्छ, जसरी पिसाबमा युरिन फर माइक्रोअल्बुमिन गर्यो, कहीँ कतै बगिरहेछ कि किडनीतिर, त्यस्तो केही भेट्यो भने त्यति बेला पनि औषधि दिनु पर्न सक्छ। केही छैन भने उहाँलाई लाइफ स्टाइल मोडिफिकेसनमा राख्दा भयो, तर केही देखिएको खण्डमा उपचार त्यो स्टेजबाट पनि गर्नुपर्ने सक्छ।
जबकि पुरानो कन्सेप्टहरूमा के थियो भने 140 150 भन्दा माथि गएपछि मात्र उपचार गर्ने भन्ने थियो। अहिले आएर विश्वव्यापी रूपमा मुटु रोगीको सङ्ख्याहरू बढ्दै गएको खण्डमा र यसबाट चाहिँ मानिसहरूको ज्यान र जोखिम बचाउनको निमित्त अमेरिकन हार्ट एसोसिएसनले यस्तो किसिमको क्लासिफिकेसनहरू ल्याएर चिकित्सकहरूलाई पनि सोही अनुरूप ट्रिटमेन्ट गर्नु र बिरामीहरूलाई पनि सोही अनुरूप चाहिँ सतर्कता अप्नाउन सुझाव दिएको अवस्था छ।
Thank you so much sir, एकदमै राम्रो ढङ्गले हजुरले डिस्क्राइब गरिदिनु भयो। पेसेन्टहरू जो यसलाई हेर्नुहुन्छ र नर्मल आम जनता हेर्छन् यसलाई, उहाँहरूले चाहिँ इजिली।
कविन्द्रजी, एउटा कुरा अहिले त मैले स्टेज 1 को कुरा गरेँ, अब यहाँ क्राइसिसको कुरा पनि गर्नु पर्यो होइन। कसैको हाइपरटेन्सिभ क्राइसिस भन्नाले 180 र 120 भन्दा माथि पुग्यो भने त्यसपछि दुईटा कुरा आउँछ, हाइपरटेन्सिभ इमर्जेन्सी र अर्जेन्सीको कुरा आउँछ।
हो सर, हजुर
त्यसमा चाहिँ हामीले के हेर्नुपर्छ भने बिरामीको इन्ड अर्गन ड्यामेज, जसरी बिरामीको हाम्रो जुन किम्ती अङ्गहरू छ होइन, जसरी किडनी भयो, मुटु भयो, ब्रेन भयो, आँखा भयो, कतै किसिमको कुनै किसिमको असर सुरु भएको छ कि छैन, छ भने त्यसलाई चाहिँ हामीले चाहिँ हाइपरटेन्सिभ इमर्जेन्सीको रूपमा लिन्छौँ। तर कतै केही छैन र बिपी चाहिँ 180 र 100 वा 120 भन्दा माथि छ भने डायस्टोलिक, यो चाहिँ जस्ट अर्जेन्सी भयो। यो अवस्थामा पनि बिपी घटाउन जरुरी छ, बिपी दुवै अवस्थामा घटाउन जरुरी छ।
हजुर।
तर हाइपरटेन्सिभ इमर्जेन्सीमा डर के हो भने यसले चाहिँ अरू अरू अङ्गहरूलाई पनि कमजोर बनाउन सुरु गरिसक्यो, जुन चाहिँ एउटा ठुलो चिन्ताको विषय चाहिँ हुन सक्छ।
एकदमै राम्रो ढङ्गले हजुरले हाइपरटेन्सिभ क्राइसिसको कुरा पनि एकदम मजाले डिस्क्राइब गरिदिनु भयो सर, एकदमै thank you त्यसको लागि। जस्तै हामी हाइपरटेन्सनको कुरा गरेर आएका हुन्छौँ होइन, बट हाइपरटेन्सन जति पनि पेसेन्टमा भइरहेको हुन्छ र तिनीहरूसँग डायबिटिज मोस्ट अफनली तपाईँको लिङ्क भएर आइरहेको हुन्छ मोस्ट अफ the जसो पेसेन्टहरूलाई यसो हेर्दाखेरि चाहिँ दुइटैको लिङ्क हेर्दाखेरि the link between diabetes and hypertension यो चाहिँ डक्टर साहब बेसिकली भन्दाखेरि चाहिँ?
कविन्द्रजी, म आफ्नो बिरामीहरूसँग जहिले पनि अलिकति हाँसो मजाकको रूपमा के भन्ने गर्छु भने यो दुवै साथी हुन्, एक अर्कासँग छुटेर बस्नै सक्दैन, एउटाले अर्कोलाई बोलाएरै छाड्छ। अब समय अवधि जे होस्, 1 वर्ष होस्, 2 वर्ष होस्, तर एउटाले अर्कोलाई प्राय बोलाएरै छाड्छ र बोलाएकै भेटेकै छौँ हामीले।
हजुर हजुर
यो चाहिँ के हो भन्दाखेरि दुवैको रुट कज के भनेको एथेरोस्क्लेरोसिस हो होइन।
हजुर
दुवै रोगहरू जसरी चाहिँ कसरी सुरु हुन्छ, हामीले चाहिँ बेसबाट सुरु गर्ने हो भने एथेरोस्क्लेरोसिस भनेको जुन रगतको जुन हाम्रो नलीहरू छ, जुन धमनीहरू छ, तिनीहरूमा आर्टरीहरूमा चाहिँ तपाईँको चाहिँ बोसोहरू जमेर रगत नसाहरू चाहिँ पातलो हुनु, खुम्चुनु, जसले गर्दाखेरि चाहिँ सम्बन्धित ठाउँहरूमा ब्लडको सप्लाई राम्रोसँग नभएर विभिन्न किसिमको प्याथोफिजियोलोजिकल शरीरमा धेरै कुराहरू चेन्ज भएर डायबिटिज र ब्लड प्रेसरहरू चाहिँ सुरु हुने गर्छ।
हजुर
त्यसकारण दुवैको जुन सुरुवाती जुन जरो जुन छ, जुन रुट कज जुन भन्छौँ हामी, त्यो चाहिँ एथेरोस्क्लेरोसिस भएको हुनाले एउटा भएको बिरामीलाई अर्को हुने सम्भावना पनि त्यति नै प्रबल रहन्छ। र फेरि यो दुवै हुँदाखेरि बिरामीको जुन कार्डियोभास्कुलर डिजिज र जुन यसको जुन मृत्यु दर छ, जुन मुटुको रोगले, त्यो फेरि वात्तै बढेर आउँछ। र विश्वमा सबैभन्दा बढी चाहिँ बिरामीहरू चाहिँ मृत्यु गर्ने कारण पनि यही दुवैले गर्दा मुटु रोगबाट हुने कारणहरू।
हजुर हजुर। यसरी जब जुन तपाईँले कारणहरू भन्नुभयो, यसरी जुन डाटाहरू हामीले हेर्छौँ, एनालाइज गर्छौँ, यसमा चाहिँ नर्मली चाहिँ नम्बर वानमा चाहिँ कार्डियोभास्कुलर डिजिज, त्यस पछाडि तपाईँको अन्य डिजिजहरू चाहिँ देखिन्छ, जसमा चाहिँ डायबिटिज पनि रहेको छ। र अफिसियली डायबिटिजको केस विथ हाइपरटेन्सन हेर्दा अथवा हाइपरटेन्सन विथ डायबिटिज हेर्दा डायबिटिजमा तपाईँको सुगर लेभल एकदमै फ्लक्चुएट भएको कारणले गर्दाखेरि इन्फेक्सनहरू, इन्फेक्टेड डिजिजहरू अट्याक भयो भने चाहिँ एकदमै गाह्रो गर्ने गर्छ। सो कोभिड-19को केसमा हेर्दाखेरि अहिले जुन अहिले पान्डामिक गइरहेको छ हाम्रो वरिपरि पनि, यो कतिको गाह्रो गर्छ यो जस्तै हाइपरटेन्सन विथ डायबिटिजको कोमोर्बिड कन्डिसनमा डक्टर?
यसलाई कविन्द्रजी कसरी बुझ्न जरुरी छ भने कसैलाई डायबिटिज हुँदैमा कोरोना भाइरसले उसलाई सङ्क्रमण गर्छ भन्ने छैन, तर डायबिटिजको उसको अवस्था कस्तो छ यो इम्पोर्टेन्ट छ।
हजुर
सपोज कसैको ब्लड सुगर लेभलहरू एकदमै राम्रोसँग कन्ट्रोल छ, नर्मल छ भने त्यसले चाहिँ उसलाई चाहिँ तुरुन्तै कोरोना भाइरसको सम्पर्कमा आएको छैन र उसले आफ्नो सबै कुरा मेन्टेन गरेको छ, सोसल डिस्टेन्सिङ, मास्क लगाउनेदेखि भने उसलाई समात्दैन।
तर कुरा के आउँछ भने डायबिटिज कन्ट्रोल छैन, होइन, भनेपछि डायबिटिजको आफ्नै कम्प्लिकेसन बढीहरू छ। र डायबिटिज कन्ट्रोल नभएको खण्डमा तपाईँको के हुन्छ भने शरीरको पनि रोगहरूसँग जुन लड्ने क्षमताहरूको निम्ति शरीरले पनि धेरै कुराहरू निकाल्छ, जस्तै एड्रेनालिन निकाल्छ, कोर्टिजोलहरू निकाल्छ।
हजुर
यी हार्मोनहरूको बेलामा इन्फेक्सनहरू हुने प्रोन झन् चान्स बढी हुन्छ। त्यो अवस्थामा चाहिँ हामीलाई कोरोना भाइरस मात्र होइन, कुनै पनि ब्याक्टेरियल इन्फेक्सन या भाइरल इन्फेक्सन जुनसुकैले पनि हामीलाई समात्न सक्छ।
हजुर हजुर
त्यसकारण डायबिटिज भन्दा पनि डायबिटिजको कम्प्लिकेसनहरू जुन छ यो चाहिँ सबैभन्दा ठुलो डेन्जरस कुरा हो। र त्यसकारण यो अहिले जुन कोभिड-19 को जुन महामारी चलिरहेको छ यस अवस्थामा सम्पूर्ण मृगौला रोगी बिरामीहरूले आफ्नो ब्लड सुगर लेभल चाहिँ राम्ररी मोनिटर गर्न जरुरी छ र उनीहरूले जुन औषधि जुन नियमित रूपमा प्रयोग गरिरहेको छ त्यो औषधिबाट सुगर कन्ट्रोल छ भने त्यसको स्टक पनि गर्नु पर्यो। किनभने अब यो लकडाउनको फेजहरू छ, यो कति दिनसम्म औषधि पाउने नपाउने, आफ्नो औषधिहरू छोड्नु भएन, होइन? र कन्ट्रोल भएन भने तुरुन्तै जुनसुकै पनि इमर्जेन्सीमा इमर्जेन्सी डक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूसँग भेट्न जानुभएको खण्डमा त्यहाँ चाहिँ उहाँहरूले सम्बन्धित विशेषज्ञसँग कन्सल्ट गरेर त्यो औषधिमा जुन तलमाथि गर्नुपर्ने हुन्छ, जुन डोजहरू बढाउनु पर्ने हुन्छ, त्यो सबै गर्न मिल्छ। तर यसमा चाहिँ बिरामीहरू अलिकति चलाक भएर बस्न जरुरी छ। चलाक भन्नाले अहिलेको समयमा के छ भने समयको सदुपयोग गर्न पनि जान्नुपर्छ, होइन? जसरी पहिला पहिला हामी के भन्थ्यौँ कि डाक्टरलाई भेट्नुहोस्, टेस्ट लेख्छ, टेस्ट गराउनुहोस्, फेरि डाक्टरलाई भेट्नुहोस्। यसरी अहिले डाक्टरलाई 4 पल्ट 5 पल्ट भेट्ने पनि होइन, अस्पताल जाने पनि होइन। तपाईँ आफैले फास्टिङ पिपी ब्लड सुगर गर्न सक्नुहुन्छ। तपाईँले यो कुरा डक्टरको आफ्नो जुन उहाँकोसँग टेलिफोन नम्बर छ, वाट्सएप छ, मेसेन्जर छ भने तपाईँले त्यतातिर टेस्ट गरेर पनि डाक्टर साहबसँग त्यो सम्बन्धित सल्लाह लिन सक्नुहुन्छ।
एक्ज्याक्टली,
मैले खाइरहेको औषधि यी हुन्, मेरो अहिलेको ब्लड सुगर रिपोर्टहरू यी छन्, मेरो अहिलेको कम्प्लेन यो हुन्, डाक्टर साहबले तपाईँलाई सल्लाह दिन सक्नुहुन्छ। तपाईँ यो सबै टेक्नोलोजीमा आफूलाई फिट पाउनुहुन्न, तपाईँ सक्नुहुन्न भने तपाईँ कुनै एउटा औषधि पसलेको नजिक जानुहोस्, त्यहाँबाट फोन गर्नुहोस्। किनभने बिरामीले हामी कतिपल्ट हेर्छौँ, हामीलाई सिधै फोन गर्छ, हामीले भनेको औषधि उसले बुझ्न सक्दैन, लेख्न सक्दैन, होइन? त्यसकारण त्यो फोनहरू के हो भने डाक्टरलाई पनि डिस्टर्ब भयो, तपाईँको काम पनि पुरा भएन। तर तपाईँ कुनै एउटा औषधि पसलको नजिकबाट गएर तपाईँले यो गर्नुभयो भने डाक्टरले त्यो सम्बन्धित औषधि पसललाई भन्न सक्छ, उहाँलाई यो औषधिको डोज यसरी बढाइदिनुहोस्, यसरी सम्झाइदिनुहोस्। यसले गर्दा बिरामीलाई फाइदा हुन्छ, समयको बचत पनि हुन्छ। र यस्तो कोभिड-19 महामारीमा जुन एउटा डाटा छ विश्वव्यापी कि जति पनि दीर्घकालीन रोगीहरूमा चाहिँ कोभिड-19 गर्दा बढी मृत्युदर देखिएको, यो भयबाट बच्न सकिन्छ। जस्तै डायबिटिजका, किडनीका, मुटु रोगीहरूका। प्लस विश्वव्यापी एउटा डाटा के छ भने 80 वर्षभन्दा बढी उमेरमा 14.8% चाहिँ मृत्युदर छ। भनेपछि वृद्ध मानिसहरू प्रायः यी रोगीहरूबाट रहन्छन् र उहाँहरूलाई अलिकति झनै हामीले बचाउन जरुरी छ। त्यसकारण उहाँहरूलाई लिएर धेरै अस्पताल घुम्ने होइन, ल्याब टेस्ट कसरी गराउने, कति कम सम्पर्कमा हस्पिटलको राख्न सकिन्छ त्यो राख्ने र कसरी चाहिँ स्वास्थ्यकर्मीसँग त्यो रिपोर्टहरू पुर्याएर औषधि लिन सकिन्छ, यो सबै अलिकति बुद्धि पुर्याएर गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
एकदमै राम्रो भन्नुभयो सर। एन्ड that's exactly हुनुपर्ने पर्ने त्यही नै हो र एकदम राम्रो ढङ्गले तपाईँले यसलाई डिस्क्राइब गरिदिनु भयो, त्यसको लागि एकदम thank you. एउटा कुरा दिमागमा के खेलिरहेको थियो भने डाक्टर साहब, जसरी डायबिटिज र हाइपरटेन्सनको हामी कुरा गर्दैछौँ भने तपाईँको एक्सपिरियन्समा, तपाईँले जुन अहिले मेडिकल प्र्याक्टिस लामो समयदेखि गर्दै हुनुहुन्छ, तपाईँको एक्सपिरियन्समा तपाईँले दिनमा सपोज 100वटा पेसेन्ट हेर्नुहुन्छ भने त्यसमा हाइपरटेन्सन विथ डायबिटिज भएको पेसेन्टहरू कतिवटा पाइन्छ र त्यसमा most of the age group चाहिँ कतिको हुन्छ डाक्टर साहब?
कविन्द्रजी, तपाईँलाई म भन्न के चाहन्छु भने अहिले आएर डायबिटिज विथ हाइपरटेन्सनको बिरामीको सङ्ख्या धेरै नै बढाएको छ, उल्लेखनीय मात्रामा बढाएको छ। र यसमा पहिला पहिला चाहिँ हामीले एज ग्रुप चाहिँ आफ्टर 44, 45 भेट्थ्यौँ भने आजकल हामीले इभन 35 पछि लगभगमै भेट्न थालेका छौँ। आजकल यो यिनीहरूको सङ्ख्या धेरै चाँडो हामीले देखिरहेछौँ र यङ एजमै चाहिँ डायबिटिज र ब्लड प्रेसरको बिरामीहरू अझै कतिपय केसहरू त हामीले 30 वर्षको उमेरदेखि पनि देखिरहेछौँ। टाइप 1 छुट्टै हो, म टाइप 2कै कुरा गरिरहेछु। मतलब मानिसहरूको खानपान, जीवनयापन र यो जुन वजन बढेको जुन बढ्दो तौलहरू र सबैभन्दा बढी चाहिँ समाजमा मानसिक तनावले गर्दा जुन स्ट्रेस जुन छ, जुन यो फास्ट लाइफ छ अहिले होइन, एउटा मोबाइल कल रिसिभ गर्ने, 20वटा ठाउँमा कुद्ने मान्छे चाहिँ अब टाइम म्यानेज मानिसले गर्न सकिरहेको छैन आफ्नो शरीरको लागि। सर्टेन कुराको टार्गेट छ, केही फाइनेन्सियल टार्गेट होला, केही आफ्नो बिजनेसको टार्गेट होला, केही जबको टार्गेट होला। त्यो सबै टार्गेट मिट गर्ने चक्करमा उसले आफ्नो इम्पोर्टेन्ट एउटा शरीरको जुन आराम जुन छ त्यो कुरालाई बिर्सिदिएको छ। जुन मानसिक तनावहरू हुन्छ यसले गर्दा बडीमा विभिन्न किसिमको हार्मोनहरूको धेरै मात्रामा निस्किन्छ। यी सबै हार्मोनले प्यान्क्रियाजको जुन इन्सुलिन जुन हार्मोन निस्किन्छ यसलाई सप्रेस गर्छ, जसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ धेरै यङ एजमा चाहिँ हामीले उनीहरूलाई चाहिँ डायबिटिज चाहिँ भेट्छौँ। त्यसै गरी अरू विकारयुक्त हार्मोनहरूले गर्दा ब्लड प्रेसरहरू पनि बढ्ने देखिन्छ। त्यसकारण मैले हेरेको एक नम्बर समस्या हाम्रो समाजमा अहिलेको रूपमा केही छ भने त्यो तनाव, स्ट्रेस सबैभन्दा ठुलो फ्याक्टर हो। प्लस हामी यहाँ अर्को के छ भने जस्तो धेरै जस्तो यङ्स्टरहरू विदेश जाने जुन चलनहरू थियो अहिले, खाडी मुलुकहरूमा कमाउने, बाहिर जाने, त्यो घर परिवारमा पनि त्यही अब बाहिर छ कस्तो छ होइन, श्रीमान उता छ भने श्रीमतीलाई टेन्सन हुने, आमालाई टेन्सन हुने, उनीहरू पनि विदेशमा पनि काम गर्दाखेरि काम त गर्छन् तर काम गरेको एक डेढ वर्षमै उनीहरू उताबाट पनि रोगी भएर आउँछन्। उनीहरूलाई पनि घरको तनाव, कहीँ न कहीँ समाज हाम्रो तनाव मुक्त हुन सकिरहेको छैन र तनावको क्रम झन् बढ्दो क्रममा छ र यसले गर्दा डायबिटिज र ब्लड प्रेसरको रोगीहरूको सङ्ख्या उल्लेखनीय रूपमा बढेको देखिरहेको छ।
हजुर सर, काहीँ न काहीँ सर मलाई पनि अहिलेको जुन हाम्रो युथहरू छ जसमा चाहिँ चिज फुडहरू बढी खाने, फास्ट फुडहरू बढी खाने, चाहे बर्गर भयो होइन, तपाईँको के भन्छ चाउमिनहरू भयो, जति पनि छन् स्ट्रिट फुडहरू, फास्ट मुभिङ लाइफ हुँदा त्यसको पनि एउटा यो जुन लङ टर्म भन्छौँ नि डिजिज प्रोग्नोसिस हाम्रो भइरहेको हुन्छ बडीमा, त्यसमा काहीँ न काहीँ यी कुराहरूको इटिङ हेबिट, डाइट हेबिटको पनि एउटा मुख्य रोल रहेको चाहिँ मलाई पनि लाग्दछ डक्टर। त्यसमा यसमा तपाईँको के छ डक्टर?
कविन्द्रजी, निश्चय पनि तपाईँले राम्रो कुरा पोइन्ट आउट गर्नुभयो। डायबिटिज यस्तो रोग हो जसले प्राकृतिक खाना मन पराउँछ। म जहिले पनि भन्ने गर्छु, डायबिटिजलाई गाउँ मन पर्छ, सहर रुचाउँदैन डायबिटिजले।
हजुर
जति पनि हाम्रो गाउँले खानाहरू हुन्छ होइन, त्यो डायबिटिज बिरामीहरूको लागि राम्रो हुन्छ।
हजुर
र सहरी खाना भन्नाले कुरा आखिर त्यही आउँछ, मानिससँग समय छैन, मानिस पकाउन चाहँदैन, मानिसले इजी वेमा होइन। आजकल त हाम्रो खानाहरूमा पनि इन्स्ट्यान्ट फुड लेखेको छ, मतलब एकदम हामीसँग समय नै छैन, हरेक कुरा हामीलाई चाँडो चाहिएछ।
हजुर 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 सर।
र यी जम्मै प्रोसेसिङ गरेको फुडहरूमा होइन, यिनीहरूमा चाहिँ अब के छ भने सोडियमको मात्राहरू पनि बढी छ होइन, जसले गर्दा ब्लड प्रेसरहरू बढी हुने। यिनीहरूमा फ्याट, ट्रान्स फ्याटहरू धेरै छ, जसले गर्दाखेरि कोलेस्ट्रोलहरूको एकुमुलेसन शरीरमा धेरै जम्ने र यिनीहरूले गर्दाखेरि हामी बढी नै रोगी भइरहेछौँ। र यदि यही ठाउँमा हामीले हाम्रो प्राकृतिक खानाहरू खाने हो भने, होइन, जुन हरियो सागसब्जीले भरिएको, जुन फलफुलहरूले भरिएको खाने हो भने, जुन ब्रेडको ठाउँमा या विभिन्न किसिमको भेराइटी अफ ब्रेड्सहरूको ठाउँमा हामीले शुद्ध हाम्रो रोटी खाने हो भने होइन, हामी चामलै खान्छौँ भने आजकल पहिला सुरुमा हाम्रो चाहिँ अब गाउँघरतिर जुन ढेकीमा कुटेको चामलहरू हुन्थ्यो, त्यो रफ राइस होइन, त्यो राइस आज पनि डायबिटिजमा खानुहुन्छ भने त्यसले तपाईँको सुगर केही पनि बिगार्दैन। तर अहिले हामीले खाने भनेको जम्मै पोलिस राइस, पोलिस हुन बित्तिकै टोटल फाइबर के हुन्छ भने तपाईँको त्यो निस्किसक्छ।
हजुर
जुन कुरा खान्छौँ त्यो that is फुल कार्बोहाइड्रेट, त्यो फुल कार्बोहाइड्रेट हो जो स्वाट्टै चाहिँ बडीले एब्जर्ब गर्छ।
हजुर
र डायबिटिज बिरामीलाई आफ्नो खानामा सबैभन्दा बढी चाहिने भनेको फाइबर होइन।
हजुर
फाइबर नै के हो, अहिलेको जति पनि मोडर्न खानामा के छ भने खानालाई एट्र्याक्टिभ देखाउनको निमित्त, एट्र्याक्टिभ लागोस् भन्नको निमित्त फाइबर रहित बनाइन्छ।
हजुर।
जब फाइबर रहित हुन्छ त्यो खाना कहिले पनि हेल्दी हुनै सक्दैन र त्यसले विभिन्न किसिमको रोग निम्त्याउँछ। त्यसकारण खाना अवश्य पनि एउटा ठुलो पार्ट हो र खानालाई हामीले ध्यान दिन जरुरी छ। र बढ्दो सहरीकरणको बिचमा भोजनको लागि अझै पनि गाउँलाई नबिर्सिन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद डाक्टर साहब, एकदमै ज्ञानवर्धक कुराहरू आज हजुरसँग पनि मैले धेरै कुराहरू सिक्न पाएँ, जुन चाहिँ मेडिकल प्र्याक्टिस पछि मैले धेरै कुराहरूबाट चाहिँ ब्रेक भइसकेको थिएँ मेडिकल प्र्याक्टिस छोडिसकेपछि, र आज हजुरको माध्यमबाट मैले पनि धेरै कुरा सिक्न पाएँ। र एउटा मलाई यससँग अन्तिममा एउटा सोध्नुपर्ने प्रश्न के थियो भने, अहिलेको कोभिड-19को सिनारीमा तपाईँ as a health care professional, as a चिकित्सक होइन, patient with hypertension and diabetes जो बिरामीहरू छन् उहाँहरूलाई के एउटा सल्लाह सुझाव तपाईँ दिन सक्नुहुन्छ?
हेर्नुहोस्, उहाँहरूलाई म यो सल्लाह दिन चाहन्छु कि अहिलेको समयमा तपाईँहरू धेरै एक नम्बरमा तपाईँहरू प्यानिक नहुनुहोस्, भनाइको अर्थ नआत्तिनुहोस्। यो रोग निश्चय पनि यो रोगको सर्ने दर धेरै फास्ट छ, तर यो रोगबाट मृत्यु दर दुनियाँको अरू जति पनि घातक महामारीहरू थियो त्योभन्दा कमै हो, तर सर्ने दर चाहिँ एकदम फास्ट हो, यसलाई म स्वीकार्छु। नम्बर 2, एकदमै यसले बेसिक हाइजिनलाई यसले हामीलाई चाहिन्छ, त्यो भनेको सबैभन्दा नम्बर 1 भनेको ह्यान्ड वास होइन। हामीले हात राम्रोसँग धोयौँ भने दिनभरिमा 5 देखि 7-8 पल्ट धोयौँ भने, र एउटा कुरा हामीले के ध्यान दिन जरुरी छ भने केही गरी हामीले हाम्रो फेसमा हात लग्नुभन्दा पहिले नाक कोट्याउनु छ, आँखा मुख केही चिलायो केही गर्नु भने त्योभन्दा अगाडि हात धुन कम्पलसरी जरुरी छ। आफ्नोभन्दा अगाडिको हरेक मान्छेलाई तपाईँ कोभिड-19 पोजिटिभ ठान्नुहोस्, तपाईँ रिस्कै नलिनुहोस्। त्यसो भयो भने तपाईँले के गर्नुहुन्छ, त्यो मान्छेसँग सोसल डिस्टेन्स मेन्टेन गर्नुहुन्छ, तपाईँ उसलाई छुनुहुन्न, तपाईँ उसको टेम्परेचर के अरे जुन डिस्टेन्स जुन टाढा जुन बस्नुपर्ने त्यो तपाईँले मेन्टेन गर्नुहुन्छ र आफूभन्दा अगाडि जो पनि मानिस छ सबैलाई हामीले पोजिटिभ भनेर ठान्नुपर्छ। अनि युनिभर्सल प्रिकौसन लिने, मास्क लगाउने होइन, र कुनै प्रकारको शारीरिक सम्पर्कमा नआउने, टाढा बस्ने। यो बाहेक यो रोग अहिलेसम्म एरोजोलले हावामा भन्ने कुराहरू चाहिँ सर्टेन आइसियुभित्र र यसले स्वास्थ्यकर्मीलाई मात्र प्रभावित गरिरहेको छ, बिरामीहरूलाई यसरी बाटोमा यता ठाउँमा हावाबाट यो रोग सरिएको पुष्टि चाहिँ भएको छैन। यो ड्रपलेटहरू छोएर कन्ट्याक्ट आएर त्यो फेरि हामीले आफ्नो शरीरमा छोयौँ भने मात्र सर्छ। त्यसकारण यस रोगबाट बच्नको निमित्त बेसिक कुराहरू सोसल डिस्टेन्सिङ या फिजिकल डिस्टेन्सिङ जे भन्नुहोस् त्यो मेन्टेन गर्नुहोस्। ह्यान्ड वासिङलाई प्रमोट गर्नु पर्यो, हामीले हात म्याक्सिमम् धुने, मास्क लाउने र सबैभन्दा बढी नआत्तिनुहोस्। आत्तिएको खण्डमा गल्ती बढी हुन्छ, आत्तिनु भएन भने गल्तीहरू हुँदैन। त्यसकारण मन बलियो पार्नुहोस्, धेरै नडराउनुहोस् र घरमा आराम गर्नुहोस्, चाहिएको बेलामा मात्र जानुहोस् र हस्पिटल भन्ने ठाउँमा पनि एकदमै जरुरी पऱ्यो भने मात्र जानुहोस्, नत्र भने हस्पिटल पनि सङ्क्रमित हुने ठाउँ हो। सकभर आफूले देखाइरहेको डाक्टर साहबसँग जसरी कन्ट्याक्ट गर्न मिल्छ, वाट्सएप, मेसेन्जर, फोनबाट सानोतिनो सल्लाह लिनुहोस्। गाह्रो परेको अवस्थामा इमर्जेन्सीमा जानुहोस्, उहाँलाई भेटेर आफ्नो उपचार पनि गराउनुहोस्। त्यसकारण अलिकति बुद्धिमत्ता ढङ्गले हामीले गऱ्यौँ भने कोभिड-19 को लडाइँ हामीले निश्चित जित्न सक्छौँ।
Thank you so much sir, एकदम राम्रो ढङ्गले तपाईँले जुन अहिले केयर गर्नुपर्ने कुराहरू छ, प्रिभेन्टिभ मेजर्सहरू छ, पेसेन्टले लिनुपर्ने एक्सप्लेन गरिदिनु भयो। धन्यवाद डाक्टर निरज सिंह। उहाँ हुनुहुन्थ्यो डाक्टर निरज सिंह हामीसँग स्टे होम स्टे सेफको आज प्रथम एपिसोडमा उहाँले आज हामीसँग जोइन गर्नुभयो र आफ्नो बहुमूल्य समय यस्तो बिजी सेड्युलमा पनि तपाईँले दिनुभयो डाक्टर साहब। I am really really thankful to you and on behalf of Lapen Cardiac Care, a division of NPL, myself, Dr. Kavindra Karna, express deep sense of gratitude to you, sir. Thanks a lot.
Thank you, Dr. Kavindra.